नमस्कार, हामी चाहिँ अहिले विद्यालयकै कार्यक्रममा छौँ। यहाँ विद्यालयमा चाहिँ हाम्रो काठमाडौँबाट केही टोलीहरू आउनुभएको छ। सुन्नमा आएअनुसार चाहिँ उहाँले हेमोफिलियाको बारेमा विद्यार्थीहरूलाई चाहिँ अभिमुखीकरण कार्यक्रम राख्नु भएको छ र हामीले यहाँ 6देखि माथिका 6देखि 10सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई एक ठाउँमा चाहिँ जम्मा गरेर आएको छौँ। यो हेमोफिलियाको बारेमा तपाईँहरू पनि।
सबैजनालाई नमस्कार, स्वागत छ मेरो च्यानल सागर केसी अफिसियलमा। आज नेपाल हेमोफेलिया सोसाइटीद्वारा भीमेश्वर पश्चिम कणेल महावीर रजगाउँमा हेमोफेलिया रोग सम्बन्धी डायग्नोस्टिक प्रोग्राम चाहिँ सञ्चालन गरिएको छ। हेमोफेलिया सुन्दा एकदमै सरल रोग लागे पनि यो एकदमै जटिल किसिमको रोग हुने रहेछ। त्यसको बारेमा हेमोफेलिया पीडित, हेमोफेलिया जिनयुक्त आमा अनि स्वास्थ्यकर्मी लगायतका मानिसहरूले कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइबहिनीहरूलाई हेमोफेलिया भनेको के हो, हेमोफेलियाबाट कसरी बच्ने, हेमोफेलिया रोकथामका उपायहरू के के हुन्, हेमोफेलिया रोग लागिसकेपछि अवस्था कस्तो आउँछ भन्ने विषयमा चाहिँ जानकारी दिनुभयो। सो कार्यक्रममा विद्यार्थी भाइबहिनीहरूलाई हेमोफेलिया जनचेतना सम्बन्धी स्लाइड प्रदर्शन गर्ने काममा नेपाल हेमोफेलिया सोसाइटीका नवराज खड्का, जो आफू पनि हेमोफेलियाबाट पीडित हुनुहुन्छ, उहाँले विद्यार्थी भाइबहिनीहरूलाई हेमोफेलिया रोगको बारेमा जानकारीयुक्त स्लाइड प्रदर्शन गरी विद्यार्थी भाइबहिनीहरूको जिज्ञासा समाधान गर्ने कोसिस गर्नुभएको थियो।
सुन्नको लागि चाहिँ तपाईँहरूले हेमोफिलिया बन्द गर्नु पर्यो र कानबाट सुन्नु पर्यो र कानबाट बोल्नु पर्यो। के गर्नु पर्यो? कानबाट सुन्नु पर्यो, कानबाट बोल्नु पर्यो। यो चाहिँ तपाईँहरूकै जानकारीको लागि चाहिँ हामी काठमाडौँदेखि चाहिँ हेमोफिलिया भनेको के हो, धेरै रोगहरू छ नि त यो विश्वभरि, त्यसमध्ये हेमोफिलिया भन्ने एक पर्दछ र यो हेमोफिलियाको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहिँ हामी काठमाडौँदेखि यहाँ आएका छौँ। त्यसैले तपाईँहरू सबैले यो अब हामी धेरै समय त लिँदैनौँ, 1.5 घन्टा लिन्छौँ, 1.5 घन्टा कुराहरू ल।
हेमोफेलिया एउटा वंशाणुगत गुण भएको, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने लैङ्गिक रोग भएको कारणले सबै मानिसहरू यसबाट चाहिँ सचेत रहनुपर्ने
अब यो हेमोफिलियाको त्यसमध्ये तपाईँको 19औं शताब्दीमा इङ्ल्यान्डकी महारानी भिक्टोरियाको सन्तानबाट चाहिँ यो रोग सुरुमा देखिएको हो भनिएको छ।
जिकिर गर्दै सिभिल सर्भिस हस्पिटलका नर्सले यो रोग लागिसकेपछि निको नहुने तर यसलाई रोकथाम गर्न सकिने बारेमा जानकारी दिनुभयो।
भनेको यो राजा खाइरहेको रहेछ, त्यहाँबाट चाहिँ उत्पत्ति भएको रहेछ र त्यहाँबाट चाहिँ प्रचार प्रसार चढ्दै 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 यहाँ नेपालमासम्म आएर यहाँ अहिले तपाईँ सामु म पनि यसरी हेमोफिलिया युक्त व्यक्ति बोलिरहेको छु।
सो कार्यक्रममा हेमोफेलियाबाट पीडित भएका रोगीहरू, वंशाणुगत गुणमा हेमोफेलिया भएका महिला आमाहरू तथा हेमोफेलिया पीडितको उपचारमा खटिएकी स्टाफ नर्स जो सिभिल सर्भिस हस्पिटलमा कार्यरत छिन्, उहाँहरूद्वारा आफ्नो अनुभवहरू आदान प्रदान तथा सेयर गरिएको थियो।
तपाईँको हेमोफिलिया चाहिँ विश्व स्वास्थ्य महासङ्घले WHO को तथ्याङ्क अनुसार चाहिँ 5000देखि 10,000 शिशु जन्मिँदाखेरि चाहिँ एकजना हेमोफिलिया व्यक्ति जन्मिन्छ भनिएको छ। सामान्यतया हेमोफिलिया चाहिँ अहिले नेपालको कन्टेन्टमा फ्याक्टर 8 को कमी भयो भने हेमोफिलिया ए, फ्याक्टर 9 को कमी भयो भने हेमोफिलिया बी को लक्षण भनिन्छ। र म चाहिँ अहिले बोल्दै गरेको मान्छे फ्याक्टर 8 को कमी हेमोफिलिया ए है। अब हेमोफिलियाको जन्म कसरी हुन्छ त? र मैले अघि पनि भनेँ, यो हेमोफिलिया भनेको एक वंशानुगत विकार हो, ब्लिडिङ डिसअर्डर हो र जसको अर्थ आमा बुवाबाट वंशानुगत हुन्छ। यो सामान्यतया रगतमा क्लटिङ फ्याक्टरको उत्पादन गर्न जिम्मेवार जुन जिनहरूमध्ये एकमा उत्पत्तिको कारणले हुन्छ। यो भनिहालेँ, हेमोफिलिया यो अब अलिक बुझिँदैन, एक्सवाई क्रोमोजोम भनेको बिस्तारै तपाईँहरूले आफ्नो एसएलसी सकाएर +2 पढ्दै गर्दा साइन्स पढ्नु भने बुझ्नुहुन्छ। अब हेमोफिलियाको लक्षण के के हुन सक्छ? मलाई सुनिरहनु भएको छ? एकैछिन ध्यान दिनु ल। अब हेमोफिलिया त हामीले बोलिरहेछौँ, यसको लक्षण के के हो त है? एकदम यो ध्यान दिनुपर्छ। यो लामो समयसम्म रक्तस्राव हुनु, अत्यधिक घाउ हुनु भनेको तपाईँको सानसानो ठोकिँदा पनि धेरै घाउहरू बन्नु, सुन्निनु, अनि जोडीहरू दुख्ने, सुन्निने, मुखबाट नाकबाट रगत बग्नु, तपाईँको अनावश्यक रूपमा पनि कहिलेकाहीँ यो भनौँ न बेलुका सुतिरहेको मान्छे बिहान उठ्दाखेरि हेमोफिलिया युक्त छ भने मुख र नाकबाट पनि रगत बगेको सिम्टम्स आउन सक्छ। र दिसा पिसाबमा पनि रगत देखिनु, बग्नु, अनि घाउबाट अत्यधिक रक्तस्राव हुनु, चोटपटक बिना पनि रक्तस्राव हुने र गम्भीर अवस्थामा तपाईँको इन्टरनल ब्लिडिङ भनेको जुन हामीले यो हातहरू अहिले देखिरहेछौँ नि, यो भित्रभित्र नसाहरू हुन्छ नि त, त्यसलाई चाहिँ आन्तरिक रक्तस्राव भन्छौँ। ल, हेमोफिलियाको लक्षण के के रहेछ त?
फिमेलहरू हुनुहुन्छ भने तपाईँहरूको एउटा पिरियडको टाइममा भनौँ अथवा आमाले बच्चा जन्माउँदाखेरि कति पेन हुन्छ, हो त्यो सम्मको पेन चाहिँ यस्तो अवस्थामा हुन्छ हेमोफिलिया भएपछि। र हेमोफिलियाको कारणले निम्तिएको समस्या हेर्नु त, यो सानो बच्चाको अब निकाल्यो, अलिकति काहीँ ठोकियो अनि यत्रो भएर सुन्नियो, र अर्को पनि सानो बच्चाको त्यही छ। र अघि मैले दाँतबाट रगत बग्नु भनेको थिएँ नि, उहाँको पनि त्यही भइरहेछ। दाँतबाट एकदम त्यो रोकिनलाई टाइम लाग्छ, जुन फ्याक्टर भन्ने चिज औषधि लाउनुपर्छ। नेपालमा चाहिँ फ्याक्टरको उत्पत्ति छैन, यो चाहिँ विदेशमा पाइन्छ। अनि यो चाहिँ विदेशबाट चाहिँ डोनरहरूको सहायताले हामी चाहिँ लगभग नेपालमा 850 बिरामी छौँ। हो, विदेशीकै सहयोगले चाहिँ हामी यसरी फ्याक्टर लगाएर तपाईँहरू सामु यो हेमोफिलिया भन्ने चाहिँ यस्तो हो है भनेर कार्यक्रम गर्न सकेका छौँ है। यसरी नै धेरै बिरामीहरू, अघि मैले भने नि विश्व WHO तथ्याङ्क अनुसार चाहिँ 3 करोड जनसङ्ख्या छौँ हामी। 3 करोड जनसङ्ख्यामा त तपाईँको 3000 बिरामी चाहिँ नेपालमा हुनुपर्छ भनेको छ। त्यो भनेको जम्मा हामी 850 जना छौँ र बाँकी चाहिँ 3000मा 850 गर्दा कति हुन्छ? हो, जति हुन्छ त्यति चाहिँ हामी थाहा पाएका छैनौँ। अन्य विधि अन्य उपचारको ट्रिटमेन्ट गरिरहेका छौँ। जसको अब उपचार यसो हो भनेर हेमोफिलिया हो भनेर थाहा पाउँदा पाउँदै त जोडीहरू बिग्रिया छ भने त्यो थाहा नपाएका बिरामीहरूको अवस्था त झन् कस्तो गम्भीर होला त। त्यसैलाई चाहिँ समयमा उपचार पाउन् भन्ने हेतुले चाहिँ आजको कार्यक्रम हामीले गरेका हौँ। यो 77 जिल्लाभरि चाहिँ लगभग 5000को अनुमानित छ। तर हामीसँग अहिले नेपाल हेमोफिलिया सोसाइटीले चाहिँ त्यो कति हेमोफिलिया छन् भनेर चाहिँ डाटा राख्छ, जुन त्यो डाटामा चाहिँ 850 जना चाहिँ मात्र मेम्बर्स हुनुहुन्छ। बच्चा जन्माउनु भयो भने त एकदम रिस्क हुन्छ, ब्लिडिङ हुने, पछि ब्लिडिङ भएर ज्यान जाने सम्भावना पनि हुन्छ। त्यसकारण धेरै ख्याल गर्नुपर्ने हुन्छ यो।